विचार र व्यवहार, यिनीहरूको पवित्र योग, यसबाट योगलाई बढी सूत्रीकृत गरियो कपिल मुनिको समयमा। पछिल्लो समय आएर ईसापूर्व 200 वर्षदेखि ईसाको 200 वर्ष अथवा अहिलेभन्दा 1800 देखि 2200 वर्षको समयको बीचमा अर्घाखाँचीका पतञ्जलि, ऋषि पतञ्जलिले, महर्षि पतञ्जलिले योगलाई व्यवस्थित ढङ्गले प्रस्तुत गर्नुभयो। आज प्रचलित योग, आजको योग जसलाई योग भनेर हामी भन्छौँ, आजको प्रचलित योग पतञ्जलिले विकास गर्नुभएको योग हो, जसका चार पाद अथवा चारवटा शाखा छन्, चारवटा अध्याय छन्, चारवटा बाटा छन्, चारवटा चरण छन्, जसलाई हामीले चार पाद भन्ने गरेका छौँ। चार पादमा पहिलो पाद गन्तव्य, पुग्ने कहाँ हो त, हामी कहाँ पुग्ने हो भन्दा समाधिमा पुग्ने हो। त्यसकारण समाधि पाद पहिलो पाद अथवा गन्तव्यको सन्दर्भमा पहिले भनिएको छ। त्यसपछि दोस्रो पाद अर्को साधन, कुन माध्यमबाट, कुन बाटोबाट, कुन तरिकाबाट, कुन उपायबाट हामी त्यहाँ पुग्न सक्छौँ। यसभित्र अष्टाङ्ग योग भनेर हामी जुन भन्छौँ, अष्टाङ्ग योग यो दोस्रो साधन पादभित्र यो पर्दछ। यसका सूत्रहरूमध्ये अष्टाङ्ग योगका 8 अङ्गहरू यो पादभित्र पर्दछ। योगका 194 सूत्रहरूमध्ये पहिलो सूत्र योगको सूत्र सुरु हुँदा, प्रारम्भ हुँदा अथ योगानुशासनमबाट सुरु हुन्छ। अब योगको अनुशासन पहिलो सूत्र त्यही हो, योगानुशासनम, अथ योगानुशासनम। पहिलो चाहिँ सूत्र नै 194 मध्येको पहिलो सूत्र त्यो हो। दोस्रो चित्त, योग चित्त निरोध, यो यसरी योगका सूत्रहरू अगाडि बढ्छन्। यदि हामीले गर्न हुने, गर्न नहुने, गर्नै पर्ने, के गर्न पर्छ के गर्न पर्दैन जस्ता कुराहरू अष्टाङ्ग योगका 8वटा अङ्गमध्ये यम पहिलो, त्यसको पहिलो नै अहिंसा। हिंसा गर्न हुँदैन, अहिंसा हुनुपर्दछ। असत्य होइन, सत्यको मार्गबाट चल्नुपर्दछ, असत्य परित्याग गर।